विराज भट्टका छोरा समीर भट्टले फेरि नयाँ चमत्कार गरिरहेका छन्। बाह्रगाउँ फिल्मको टिजर त हामीले हेरिसकेका छौँ, तपाईँले पनि हेर्नुभयो होला, एकदमै बवाल थियो। अब यसै विषयमा फेरि समीर भट्टको केही नयाँ अपडेटहरू आएको छ र असोजको 24 गते भिडन्तमा छक्का पन्जा 5 र यो विशेष बाह्रगाउँको भिडन्तमा कसले बाजी मार्ला त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्छौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले विराज भट्टको छोरा समीर भट्टको फेरि अर्को केही नयाँ अपडेट आयो भन्ने सुनिएको छ, के छ तपाईँले देखाउनुहोस् त ल हामीलाई।
हो, मैले चाहिँ के सोचेको थिएँ भन्दा विराज भट्टका छोरा समीर भट्ट एक्सन त बवाल गरे है, तर उनी डान्समा चाहिँ अलिक कच्चा छन् होला, डान्स चाहिँ खासै गर्दैनन् होला हैन। मैले त्यस्तो सोचेको थिएँ, तर मैले त्यस्तो सोचेँ कि मैले चाहिँ त्यस्तो सोचेको थिएँ, तर विराज भट्टले हिजोको दिनमा एउटा भिडियो सेयर गरेका थिए कि है, त्यो भिडियो देखेर आमामामामा यिनले त डान्समा पनि फाडेरै राख्ने खालका पो रहेछन् त होइन, यिनले नेपाली चलचित्र क्षेत्र हल्लाउँछन् के होइन।
तपाईँले सोच्नु भएको थियो?
जस्तो डान्स म तपाईँहरूलाई पनि देखाउन चाहन्छु, हेर्नुहोस् है, ल हेर्नुहोस् न, पुरै पछाडिपट्टि छन् होइन, ल हेर्नुहोस् कस्तो डान्स गरेका छन्, पुरै ऋतिक रोशन होइन, टाइगर श्रफहरूले जस्तो डान्स गरेका छन् होइन।
देखाउनुहोस् त ल हामीलाई। पछाडिपट्टि रहेछ होइन?
यो चाहिँ विराज भट्टले सेयर गरेको भिडियो है। यो भिडियो हेरिसकेपछि एउटा कुरा के भन्न चाहन्छु भन्दा होइन, समीर भट्ट भनेको एउटा कुरामा मात्रै पोख्त भएका मान्छे होइनन् कि, हरेक कुरामा उनलाई चाहिँ धमाकेदार बनाएका छन्। कसले भन्दा विराज भट्टले है। त्यही भएर पनि विराज भट्ट जस्तो एउटा कलाकार पाउनु पनि नेपाली चलचित्र क्षेत्रका लागि, सम्पूर्ण नेपालीका लागि नै यो सौभाग्यको कुरा हो के, सौभाग्यको।
सही हो सर, सही हो। अनि सर, असोजको 24 गते छक्का पन्जा र बाह्र गाउँको विशेष भिडन्त हुन त जित्यो नेपालको चाहिँ ज्वाइँसाब पनि छ होइन, तर त्यसलाई अहिले हामी एकछिन त्यसलाई आएको छैन, त्यो अब सायद डेट सर्न पनि सक्ला, सम्भावना देखाइरहेको छु मैले होइन।
किनकि त्यो चलचित्रको अब टिजर ट्रेलर केही पनि आएको छैन नि त होइन।
असोजको 24 गते छक्का पन्जा 5 र बाह्र गाउँको त अब लगभग भिडन्त हुने कन्फर्मै भइसकेको छ। के छ तपाईँको विचारमा, कसले बाजी मार्ला?
यस्तो भयो कि अब दुईजनाको प्रतिस्पर्धा त अब हुन्छ नै होइन, असोजको 24 गते भिडन्त त हुन्छ नि होइन।
हजुर हजुर,
अब बाह्र गाउँको चाहिँ टिजर सार्वजनिक भयो है होइन, टिजर सार्वजनिक भयो है।
टिचर सार्वजनिक भयो।
त्यसपछि छक्का पन्जा 5 को चाहिँ गीत सार्वजनिक भयो है। अब धेरैजनाले यहाँ गीत र टिजरलाई कम्पेयर गरेका छन् कि छक्का पन्जा 5 को गीतलाई हेर्ने हो भने करिब 29 लाख बराबरको भ्युज पाएको छ है होइन।
हो,
अब यता बाह्र गाउँको टिजरलाई हेर्ने हो भने करिब 8.5 लाख बराबरको भ्युज पाउन सफल भएको छ है। सर र हेर्दा त यहाँ त आकाश जमिनको फरक देखियो नि त होइन, कहाँको 29 लाख कहाँको 8.5 लाख होइन। सर र हेर्दा के यसरी हेर्दा त छक्का पन्जा 5ले बाजी मार्छ, छक्का पन्जा 5ले जित्छ भनेर भन्छन् सबैले होइन। तर त्यो गीत हो हजुर, त्यो गीत हो, अनि यो चाहिँ टिजर हो। गीत र टिजरलाई कम्पेयर नगर्नुहोस् के, हुन त कम्पेयर गर्न सकिन्छ, कम्पेयर गर्नुहोस् होइन, तर 29 लाख अनि त्यसपछि 8.5 लाखमा 29 लाखले धमाका मचाउन सक्छ भनेर त्यो चाहिँ तपाईँले गलत भन्दै हुनुहुन्छ। किन भन्दा तपाईँलाई थाहा छ नि, 10 किलो रुई कति हुन्छ?
10 किलो धेरै नै हुन्छ,
यति हुन्छ होइन। अनि 10 किलो फलाम कति हुन्छ होइन?
थोरै हुन्छ,
10 किलो फलाम लगभग यति यति होला होइन। भनेपछि फलाम र त्यो उसको चाहिँ वेट बराबर हुन्छ, तर साइज कस्तो हुन्छ?
साइज फरक हुन्छ,
धेरै र थोरै हुन्छ नि। त्यस्तै जस्तो हो कि यहाँ मैले तपाईँलाई भन्न खोजेको के हो भन्दा भ्युज मात्रै बढी आएर हुँदैन कि, त्यो चाहिँ गीतभित्र त्यो टिजरभित्र होइन कतिको दर्शकहरूले चाहिँ इन्ट्रेस्ट देखाएका छन् त, कति लाइक छ, कति कमेन्ट छ, त्यो पनि हेर्नुपर्छ। त्यो देखाउन चाहन्छु म तपाईँहरूलाई।
पोजिटिभ कमेन्ट हो।
हो हेर्नुहोस् है, ल हेर्नुहोस् है, सबभन्दा पहिला छक्का पन्जाको देखाउनु म गएँ मैले होइन। 29 लाख चाहिँ अब भ्युज छ होइन, त्यसमा चाहिँ कमेन्ट कतिले गरेका छन् भन्दा 2.6K है। त्यसै गरी लाइक कति छ भन्दा 51K होइन, 51K like छ, 2.6K चाहिँ कमेन्ट छ है।
51,000।
अब मैले फेरि अर्कोतर्फ गएँ है, यसको हेर्नुहोस् 51K like छ, ल हेर्नुहोस् है 51K like छ, छक्का पन्जा बराबरको यहाँ लाइक छ है, त्यो बुझ्नुहोस् तपाईँले। र कमेन्ट हेर्नुहोस् 6.3, आकाश जमिनको त यहाँ फरक देखियो नि त कमेन्टमा, उता चाहिँ 2.6 थियो, यहाँ चाहिँ 6.3 हो। यसरी बुझ्नुहोस् कि होइन, आखिर आकाश जमिनको फरक त देखियो नि त, कहाँको चाहिँ 2.6, कहाँको चाहिँ 6.3 भनेपछि त यहाँ त तपाईँको त लाइक पनि चाहिँ बढी भयो। त्यो हिसाबले हेर्ने हो भने त छक्का पन्जा 5 को त धेरै लाइक हुनुपर्ने हो नि त, तर यहाँ लाइक बराबर छ, त्यहीमाथि कमेन्टमा आकाश जमिनको फरक देखियो। भनेपछि कसरी बाह्र गाउँको टिजरमा कम भ्युज भयो त नि? यो हेर्दाखेरि सर भ्युज चाहिँ कम देखिएको हो होइन, तर दर्शकहरूले माया चाहिँ अत्याधिक मात्रामा गरेको देखिएको छ है।
यस्तो हुन्छ, खुर्सानी सानो हुन्छ तर पिरो, जिरे खुर्सानी।
हो, जिरे खुर्सानी पिरो हुन्छ है। त्यसैले हामीले चाहिँ हैन कुनै पनि चलचित्रलाई हैन यो पहिल्यै कमेन्ट गर्न हुँदैन कि यो यस्तो होला भनेर। हो, छक्का पन्जा 5 एउटा ब्रान्ड हो हैन, अब यसले धमाका मचाउला त्यो आफ्नो ठाउँमा छ हैन र छक्का पन्जा 5लाई दर्शकहरूले साथ र सपोर्ट दिएका नि छन् हैन, दिने पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर यसको मतलब यो होइन कि बाह्र गाउँ कमजोर छ हैन। बाह्र गाउँले कस्तो भन्दा बाह्र गाउँलाई विशेष गरी अझै हामीले सपोर्ट गर्नुपर्छ। किन भन्नुहोस् न, किन भन्दा नेपाली चलचित्र क्षेत्रमा एउटा क्रान्ति ल्याउनका लागि उनले एउटा यो पहल गरेका छन् कि आफ्नो छोरालाई पनि यहाँ ल्याएका छन् चलचित्र क्षेत्रमा। तपाईँले विचार गर्नुभएको छ बाह्र गाउँमा समीर भट्टले जुन किसिमको काम गरेका छन् नि, अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कुनै कलाकारले गर्न सकेको थिएन हैन। यो एकदमै ठुलो कुरा हो र नेपाली चलचित्र क्षेत्रमा हामीले समीर भट्ट, विराट भट्ट जस्तो कलाकार पाउनु यो एउटा खुसीको पनि कुरा हो, हो कि नै त?
एकदमै हो। अनि सर विरोधीहरू त सल्पलाइरहेछ नि।
त्यसैले हामीले हैन विरोधीहरू सलबलाउँछन्, विरोधीहरू त जति विरोध गर्छन् नि यो चलचित्रको त्यति प्रचार प्रसार हुन्छ कि।
हो।
विरोधीहरू बोल्दै गरून् हैन र विरोधीहरू बोलेर केही हुँदैन हैन। अब विरोधीहरूले बोलेर केही पनि हुँदैन, झन् यो चलचित्रको प्रचार प्रसार बढी हुन्छ। जस यो चलचित्रले पक्कै पनि यो टिजर हेर्दाखेरि मलाई के लाग्छ भन्दा यो चलचित्रले दसैँको बेलामा छक्का पन्जासँग प्रतिस्पर्धा गरेर हैन बक्स अफिसमा दुईटैले बवाल गर्छन् कि। अब जितु नेपाललाई पनि कम्पेयर गर्न हुन्थ्यो, तर अब जितु नेपालको अहिलेसम्म टिजर ट्रेलर केही पनि आएको छैन हैन र सिर्फ अब रिलिज डेट मात्रै पक्का गरेका छन्। अब के थाहा भोलि पर्सि चेन्ज पो गर्छन् कि हैन र, उनको त कुनै ग्यारेन्टी छैन नि त अहिलेसम्म। अब असोजको 24 गते नै उनले चलाउनु भयो त अहिलेसम्म त केही न केही त ल्याउनु पर्ने हो हैन, केही पनि ल्याएका छैनन्। अब हेर्दै जाउँ उनी भिड्न आयो भने उनको टिजर कस्तो आउँछ त्यसको बारेमा पनि चर्चा गरौँला। तर अहिलेको तातेको माहौल भनेको छक्का पन्जा 5 र बाह्र गाउँको रहेको छ है।
हजुर हजुर सर। अनि सर तपाईँलाई के लाग्छ बाजी कसले मार्ला भन्छ?
बाजी त अब यस्तो छ कि यी दुईटै चलचित्रहरू एकदमै कसले बाजी मार्ला भन्दा पनि यो फर्की फर्की र पूजा सार्कीको कस्तो भयो, कसले बाजी मार्यो बराबरमा गयो नि होइन, मलाई त्यस्तै होला जस्तो लाग्छ कि।
बबाल हुन्। अलिकति थोरै पूजा सार्कीले राम्रो गर्यो होइन, त्यस्तै गरी यसमा पनि सायद अब कुनले गर्छ हेरौँ, मेबी छक्का पन्जाले गर्न पनि सक्छ अथवा बाह्र गाउँले गर्न पनि सक्छ होइन।
हो हो तर
तर जस लगभग दुइटै फिल्म बबाल गर्छ।
एउटा कुरा के हो भन्दा बाह्र गाउँ पनि कमजोर छैन है। बाह्र गाउँको अब भने तपाईँलाई मैले देखाइहालेँ होइन, अब जुन टिजरमा जुन किसिमको अब मान्छेहरूले चाहिँ माया देखाइरहेका छन् त्यसलाई चाहिँ चान्चुन भन्न मिल्दैन। कतिले भन्छन् ए बाह्र गाउँको टिजरमा होइन आज अब लगभग 5-6 दिन भइसक्यो अहिलेसम्म 1 मिलियन भ्युज पनि आएको छैन होइन, अहिलेसम्म 10 लाख भ्युज पनि आएको छैन, यो टिजर काम छैन आदि इत्यादि कुरा गरिरहेका छन् होइन। अब त्यस्तो होइन, भ्युज त कति आएको छ त्यो त आफ्नो ठाउँमा छ होइन, तर यहाँ जतिले हेरेका छन्, मन पराएका छन् नि त, लाइक गरेका छन्, कमेन्ट गरेका छन् होइन, भ्युज पनि अवश्य पनि आउँछ होइन, पक्का पनि आउँछ।
हो एकदम एकदमै सर।
र विशेष गरी यो चलचित्रलाई होइन तपाईँको अब विराट भट्ट भनेको त अब भोजपुरी क्षेत्रका नि डन हुन् नि त होइन, भोजपुरी क्षेत्रमा पनि तहल्का मचाएका हुन् के, नेपालका सच्चा छोरा हुन् के उनी, उनले भोजपुरी क्षेत्र पनि हल्लाएका हुन्,
हो इन्डियातिरबाट पनि खुब उनको चाहिँ पुरै त्यो त
उनको सपोर्ट गरेका छन्, धेरैले सपोर्ट गरेका छन् उनलाई होइन, धेरैले सपोर्ट गरेका छन्, बनाएका छन्।
इन्डियातिरबाट पनि धेरैले उनको टिजरहरूको रियाक्सन बनाएको छन्।
अनि विशेष गरी भोजपुरी होइन ठुल्ठुला कलाकारहरूले पनि उनको चलचित्रको जुन टिजर छ नि त्यसलाई सेयर गरेका छन्,
भोजपुरका ठुल्ठुला बब्बर शेरका नयाँ धाँसु मुभी आया भन्दै हालिरहेछन् होइन।
धेरै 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 उनलाई धेरैले सेयर गरेका छन्, धेरै सपोर्ट गरेका छन्।
हो
यो टिजरलाई एकदमै सबैले मन पराएका छन् कि। त्यसैले पनि यो चलचित्र आएपछि नेपालमा पनि अब एक्सन फिल्म बनाउँदा हुन्छ है, नेपालमा एक्सन फिल्म चल्छ भन्ने दिन चाहिँ आउँछ कि।
एकदम हो चल्छ।
किन भन्दा अहिलेसम्म नेपालमा चाहिँ एक्सन फिल्मको भविष्य छैन भन्ने अवस्था थियो नि त होइन। तर अब बाह्र गाउँ आइसकेपछि नेपालमा पनि एक्सन चलचित्र चल्छ है भनेर अनुमान लगाउन सकिन्छ। हुन त अहिले अब धेरै एक्सन फिल्महरू आउँदैछन् नि त होइन, अब बाह्र गाउँ भयो, रामायण भयो होइन, आउटल भयो होइन, यस्तो एउटा नौलो कन्सेप्ट बोकेको चलचित्रलाई हामीले सपोर्ट गर्नुपर्छ। विशेष गरी बाह्र गाउँलाई त हामीले 100% सपोर्ट गर्नुपर्छ है।
हो ल, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा यदि तपाईँहरू पनि विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ भने होइन, र चलचित्र बाह्र गाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ।
तबसम्मका लागि नमस्ते।
Have a good time, bye bye.